नमस्ते। अहिले यो कथित जेनजी क्रान्तिपछि यो सुशीला सरकारको जो अनुहार देखियो अथवा थोरै समयमा यो अमेरिकाको जेनजी ढालको वरिपरि कुदिरहेका मान्छेहरूको जुन चरित्र अनुहार देखियो, यसबाट सबै नेपालीहरू प्रष्ट भए। यो हिजो जे दल दल गर्थे नि, पार्टी पार्टी गर्थे, आखिर कुरो त्योभन्दा बढी केही पनि रहन्छ भन्ने कुरा सबै चाहिँ स्पष्ट भयो। अब त्यसपछि साम्राज्यवादले अर्को एउटा न्यारेटिभ सुरु गर्यो। यो पहिलेदेखि बिचबिचमा यस्तै गर्दै आएको छ, बिचबिचमा सधैँभरि यस्तै गर्दा यहाँ के गर्छ भन्छ भने एउटा भाष्य खडा गर्ने हुन्छ नि, स्यालहुइया चलाउने, मिडियाबाजी गर्ने, ब्रान्डिङ गर्ने, कुनै चिजलाई ब्रान्डिङ गर्ने, अनि त्यो अस्तित्व नभएको चिजलाई स्थापित गर्ने, नक्कली एउटा अस्तित्वमा स्थापित गर्ने, यो काम विदेशीहरूले पहिलेदेखि गर्दै आछन्। जस्तो पहिले पनि गरे, जस्तो पञ्चायती व्यवस्थालाई त राजाको शासन भन्ने नै भए, अनि 47 सालपछि त्यसलाई प्रजातन्त्र भने, अनि विदेशीलाई अब के चाहियो भन्छ भने अर्को भाष्य बनाउनु पर्यो। जस्तो राजा पन्छाएर राजा पन्छाउन अर्को भाष्य बनाउनु पर्यो। त्यस कारणले उनले त्यो 47 सालमा आएको बहुदललाई सुरुको चरणमा जो साह्रै उत्कृष्ट र दलहरूको पूर्ण शक्ति रहेको व्यवस्था भनेर प्रचार गरे, बिस्तारै बिस्तारै त्यहाँ पनि राजाको निरङ्कुशता छ भनेर भाष्य बनाउन थाले। त्यो संवैधानिक राजसंस्था पनि यिनी आफैले राखेको, संविधान त त्यही छ। अनि चाहिँ 12 बुँदेको भाषामा के लेखे, 12 बुँदे समझदारी भन्छ भने राजाको निरङ्कुशताको अन्त्य गर्ने भनेर भाष्य ल्याए त्यही संविधानभित्र। योजना के थियो भन्छ भने राजा फाल्ने। त्यस कारणले त्यो नेपालको इतिहासमा सबैभन्दा उत्कृष्ट प्रजातान्त्रिक संविधान र मूल्य मान्यता भनेको व्यवस्थाभित्र राजाको निरङ्कुशता अन्त्य गर्ने भनेर 12 बुँदेमा लेखे। त्यो माओवादीसँग मिलेर लेख्नेमा काङ्ग्रेस एमाले पनि। अब अर्को भाष्य किन राजा फाल्नु थियो, त्यस कारणले एउटा नयाँ भाष्य चाहिँ तपाईँको त्यहाँ सिर्जना गर्न खोजियो। अनि त्यसपछि राजा फालियो, अनि त्यसपछि पछाडि के आयो, दल खेलाए केही समय, अनि त्यसपछि अर्को भाष्य खडा गरे, जस्तो भ्रष्टाचार उठाए। पहिले राजाको कालमा निरङ्कुशताको मुद्दालाई प्रधान बनाए, अनि दलको शासनकालमा भ्रष्टाचारलाई मुख्य मुद्दा बनाए, र अर्को एउटा न्यारेटिभ ल्याए जेनजी होइन, यो एनजिओ तन्त्र, दलतन्त्र अनि एनजिओ तन्त्र। यसको निम्ति यिनले बीचबीचमा चाहिँ नक्कली भाष्यहरू खडा गर्छन्। र अब यो एनजिओ तन्त्र, उनीहरूले एनजिओ तन्त्र त भन्दैनन्, यिनले त जेनजी चाहिँ तन्त्र भन्छन्, क्रान्ति त हो त्यो एनजिओ तन्त्र। अनि यसको अनुहार देख्यो थोरै समयमा। त्यसपछि बिस्तारै अब साम्राज्यवादी तिनै त्यही दल खेलाउने, त्यही जेनजी खेलाउने साम्राज्यवादीले अर्को एउटा बहस उठाउन उठाउन खोजेको छ। फाटफुट्ट केही पपेटहरू अथवा पेरोलमा बस्नेहरूबाट फाटाफुट्ट यो बहस आइरहेछ, नागरिकतन्त्र। अब नागरिकतन्त्रले दलतन्त्र, जेनजी तन्त्र, त्यसपछि नागरिकतन्त्र। किन यिनी यो बिचमा यति छोटो यसमा फेरि यो शब्द किन चाहिँ बाहिर ल्याउन थाल्यो साम्राज्यवादीले भन्छ भने जेनजी तन्त्र एकाध महिना 2-3 महिना अब त आखिर त्यही दलतन्त्रै देखिने हो भोलि। त्यो त गराउनेले त बुझ्छ नि त, किन गर्नु त केही पनि छैन। गर्ने केही दिन नभएपछि त 2-3 महिनामा त नाङ्गिन्छ नै त्यो पनि।
अब त्यो नाङ्गिएपछि के गर्ने भनेर उसले सुरुमै काम थालिहाल्यो नागरिकतन्त्र। अब यो यताकता केही मान्छेबाट यो आइरहेछ। अब यो नागरिकतन्त्र के हो त्यो बोल्ने पनि बुझ्दैन, किन ऊ बोलेको होइन, होइन, उसको गोजीमा आएको पैसा बोलेको। त्यस कारणले नागरिकतन्त्र भने के हो उसले पनि बुझ्दैन, किन नागरिक भनेको आम जनता हो, आम जनताले त शासन गर्दैन। अथवा चाहिँ त्यो नागरिकतन्त्रमा पनि कुनै प्रक्रियाबाट मान्छे चुनिने होला यिनको कल्पनामा। जसले नागरिकतन्त्र भन्छन् यिनले चुनावको कुरा पनि गर्छन्, यिनी दलीयताको कुरा पनि गर्छन्, होइन। चुनावबाट त्यो दल चुनेर गयो भने त्यही दलतन्त्रै होला, अनि त्यो छुट्टै नागरिकतन्त्र भनेको के यिनलाई थाहा छैन। तर अब बेकुफ बनाउनु पर्यो मान्छेहरूलाई, किन भोलि सङ्कट आउँछ। यिनले सडकमा दलका विरुद्ध जे भनेका थियो त्यो गर्दैनन्, नगरेपछि यिनको पनि विरोध सुरु हुन्छ। विरोध भएपछि फेरि त्यो मान्छेलाई ठिक दिशामा जान, विद्रोहको दिशातिर जान नदिन कसरी चाहिँ फेरि खेलाउने त प्रयोग गर्ने। अनि नागरिकतन्त्र यो चाहिँ साम्राज्यवादको एउटा रणनीति छ। उनीहरूले आइडियोलोजिकल सबभर्सन भन्छन्, अथवा दिमाग उडाइदिने, वैचारिक अधीनस्थता, होइन, वैचारिक रूपमा उनको गुलाम बनाउने, उनको विचार उनको भाष्यलाई मान्ने मान्छे बनाउने। अब यो अन्तर्गत यिनले यस्ता बीचबीचमा ब्यानरहरू खडा गर्छन्। अब यो वास्तवमा यो जो बोलिरहेका छन् यिनीहरू आफै पनि बुझ्दैनन्। मैले भने त्यो नागरिकतन्त्रको अर्थ के हो, त्यसको मूर्त स्वरूप के हो, त्यो कसरी मूर्तिकरण हुन्छ, होइन, त्यो तन्त्र स्थापित गर्ने विधि के हो, प्रक्रिया के हो, केही पनि थाहा छैन। एउटा शब्द फ्याँकिदियो उनीहरूले नागरिकतन्त्र, किनभने उसले लेखेर दियो, यो भट्टाइदिए बाहिर। अब भोलि त्यस्तै आयो भने यही विषयमा बहस गर्नुपर्छ, अहिले सुनाइदिए कमसेकम दुई चारजना मान्छेका कानमा पुगोस् नागरिकतन्त्र। अब यो नागरिकले संसारमा न कहिले शासन गरेको छ, न अहिले कतै गरिरहेको छ, न भोलि गर्छ। किन नागरिक भनेको एउटा समुदाय हो, एउटा मास हो, होइन, उसले कुनै तन्त्र चलाउँदैन, यो उनीहरूले पनि बुझ्छन्। तर यो शब्द किन प्रयोग गर्छन् यो थाहा छैन। नागरिकतन्त्र यिनका प्रतिनिधि हुन्छन् कि यो भिडले आफै शासन गर्ने हो कि, प्रतिनिधि हुन्छन् भने दलहरू छँदैछन्, जब यही प्रतिनिधि हुन् भनेपछि अनि यिनको विरोध किन गरे, फेरि दलीय तन्त्रको विरोध किन गरे, आदि इत्यादि धेरै प्रश्नहरू छन्। अब केलाई भनिन्छ नागरिकतन्त्र? एउटा भिड भयो, ल नागरिकतन्त्रलाई सामान्यत नागरिकहरू अथवा मतदाताहरूको अधिकार सर्वोपरि भएको एउटा शासन प्रणालीको मोडेललाई नागरिकतन्त्र मान्ने हो भने मैले तिनवटा कुरा गर्छु। नागरिकतन्त्रमा तिनवटा अधिकार छैन भने त्यो नागरिकतन्त्रै होइन। जस्तो प्रजातन्त्र नागरिकतन्त्र कुरो एउटै हो। यिनले त मान्छे झुक्क्याउन उही प्रजातन्त्रलाई लोकतन्त्र, अनि एमाले त्यही बहुदलीय प्रजातन्त्रलाई बहुदलीय जनवाद भने जस्तो मान्छेलाई बेकुफ बनाउने भने जस्तो नागरिकतन्त्र प्रजातन्त्र लोकतन्त्र एउटै हो कुरा। अब यदि त्यो मतदाताहरू अथवा जनताहरू सर्वोपरि रहेको, सर्वाधिकार सम्पन्न रहेको व्यवस्था हो भन्ने अर्थ लगाउने हो भने त्यसमा तिनवटा अधिकार हुनैपर्छ र त्यो तिनवटा अधिकार नभएको त्यो नागरिकतन्त्रै हुँदैन। नम्बर 1, प्रत्याह्वानको अधिकार, अथवा आफूले चुनेर पठाएको व्यक्तिले चुनावका बेलामा गरेको बाचा अनुसार काम गरेन भने उसलाई त्यो पदबाट फालिदिने अधिकार, संविधानमा अधिकार लेखिएको अधिकार नम्बर 1। दोस्रो, अस्वीकार गर्ने अधिकार। राज्यले सरकारले जुन प्रस्ताव राख्छ अथवा उम्मेद्वार खडा गर्छ कसैले, दलहरूले, राज्यले, म कुनै पनि मान्दैन भन्ने अधिकार अथवा त्यो अधिकार रेकर्ड गर्ने अधिकार। दोस्रो, अस्वीकार गर्ने। अस्वीकार गर्ने र प्रत्याह्वान गर्ने भने त फर्काउने नमान्ने कुरा भयो, प्रत्याह्वान भनेको फर्काइदिने कुरा भयो।
अस्वीकार भनेको म मान्दिनँ भनी मत राख्ने कुरा भयो, त्यतिले पुग्दैन। विकल्प छनौटको अधिकार, अर्को मेरो कुरा विकल्प छनौटको के भन्छ भने जस्तो राज्यले अगाडि सारेका कुनै चिजहरू मन परेन भने त्यसलाई अस्वीकार गरेर मान्छेहरूको समूहले, जनताको समूहले आफ्नो प्रस्ताव अगाडि बढाउन पाउने अधिकार हुनुपर्छ र त्यसलाई सरकारी निर्णय प्रक्रियामा लैजानुपर्छ। हामीलाई जनताले यो चाहेको छ, यो निर्णय गर्ने भनेर जनस्तरबाट आएको प्रभाव उनीहरूका उनलाई प्रतिनिधि होला नि, डेलिगेसन होला, त्यो आफ्नो एउटा विधि हुन्छ पछि, र विकल्प छान्ने र त्यो प्रक्रिया अगाडि बढाउने अधिकार, यो तिनवटा छैन भने त्यो नागरिकतन्त्र प्रजातन्त्र केही पनि होइन। तर यो एक त यो पश्चिमा मोडेलको व्यवस्था नक्कली चुनाव भन्छन्, यो चुनाव होइन, अनुमोदन गर्ने यो नक्कली व्यवस्था, त्यसमा पनि नव औपनिवेशिक दलाल। अब यो व्यवस्थाभित्र यो तिनवटा अधिकार हुन्छन् भन्ने कुरो कसैले कल्पना गर्न सक्दैन, कसैले सक्दैन। एउटा देलान बढीमा जस्तो यहाँ चर्चा भइरहेको छ, अस्वीकार गर्ने अधिकार भनेको छ नि यहाँ चर्चा, त्यसले यिनलाई केही खल्दैन। अस्वीकार गर्ने भने के हो भन्छ भने जस्तो मतदानमा एउटा टिक लाउने हुन्छ, एउटा अस्वीकार भन्ने होला प्रावधान राख्दा, त्यो पनि सहमति भएन यहाँ, त्यो पनि हाल्न सकेका छैनन्। त्यो अस्वीकार मात्रै राखेर त के हो भन्छ भने अब फल्लाले मान्दैन भनी देखाउने, नमानेको देखिने मात्रै हो, त्यसबाट उनको केही पनि जाँदैन। उनको जाने के हो, प्रत्याह्वानबाट उनको जान्छ। सुन्नेले त्यसलाई बर्खास्त गर्ने अधिकार पायो भने उनको जान्छ, त्यो यिनी राख्दैनन्। अर्को विकल्प छानेर त्यो निर्णय प्रक्रियामा लैजाने अधिकार, त्यो यिनले राख्दैनन्। यिनी दुईटा शब्द यिनको मुखबाट सुनिँदैन। प्रत्याह्वान र विकल्प छान्ने अधिकार यिनको मुखबाट सुन्दैन। यिनी दलालहरू जसले नागरिक तन्त्रका कुरा गरिरहेका छन्, यिनी अनुचरहरूबाट प्रत्याह्वान र विकल्प छनौटको अधिकारको कुरा सुनिन्न। यिनीहरू बढीमा अस्वीकारको अधिकारको कुरा गर्छन्। अस्वीकार त म मान्दिनँ भने, मैले म मान्दिनँ भनेर चाहिँ त्यो बदमासको के जान्छ, अर्काको केही पनि जाँदैन। यतिसम्म कुरा गर्छन् केहीले, त्यो पनि लागू गरेका छैनन्, कुरा मात्रै हो, लागू गरेका छैनन्। अब एउटा यो तिनवटा अधिकार, प्रत्याह्वानको अधिकार, अस्वीकार गर्ने अधिकार र विकल्प छानेर निर्णय प्रक्रियामा लैजाने अधिकार, यो तिनवटा अधिकार नभएको नम्बर एक। दोस्रो, नागरिक भनेको के? नागरिक भनेको त सामाजिक मान्छे हो। सामाजिक एउटा मान्छे, प्राकृतिक मान्छे त पहिलो चरणमा उस पहिलो कुरा ऊ सामाजिक मान्छे हो, ऊ मान्छे मात्रै होइन। त्यसमा पनि अहिलेको मान्छे राष्ट्रिय मान्छे हो, नागरिक मान्छे हो, कुनै देशको नागरिक हो, सामाजिक मात्रै पनि होइन। त्यस कारणले उसका वरिपरि अरू धेरै चिज जोडेका छन्, जस्तो समाजको एउटा अङ्ग भागको सदस्य भाग हुनाले परम्परागत सामाजिक मूल्य मान्यताहरू उसँग जोडिएका हुन्छन्। यसको प्रतिनिधित्व गर्नुपर्छ त्यो तन्त्रले। सामाजिक मूल्यहरू, किन मान्छे समाजमा बाँधिएको छ, सामाजिक प्राणी हो, र त्यो मान्छेलाई चलाउनुको निम्ति मान्छेलाई माने एउटा शासन प्रणालीमा योग्य र सर्वोच्च बनाउनुको निम्ति तिनी मूल्य, जुन मूल्यमा मान्छे बाँचिरहेको छ, तिनी मूल्यहरूको प्रतिनिधित्व गर्नुपर्छ त्यो तन्त्रले। र तेस्रो प्राकृतिक नियमहरू, धेरै नियमहरू होइन, जस्तो चलाउने, सञ्चालन गर्ने, कुनै प्राणीलाई, कुनै चाहिँ प्रकृतिलाई, कुनै चाहिँ चिजलाई सञ्चालन गर्ने प्रकृतिका बडो विशिष्ट खालका आफ्ना नियमहरू छन्। एउटा नियममा चल्छ प्रकृति। त एउटा त्यो तिनवटा चिजलाई प्रतिनिधित्व नगर्ने शासन प्रणाली नागरिकतन्त्र होइन। एउटा प्रत्याह्वान, अस्वीकार र विकल्प छनौटको अधिकार, दोस्रो परम्परागत सामाजिक मूल्य मान्यताहरूको प्रतिनिधित्व र तेस्रो प्राकृतिक नियमहरू। अब हामी यो तिनवटा क्षेत्रमा, एउटा समाजको वरिपरि छौँ, हामी समाजभित्र छौँ, प्रकृतिको वरिपरि छौँ, प्रकृतिभित्र छौँ। अर्को चाहिँ एउटा प्रशासनिक संरचना छ, राज्य नामको एउटा प्रशासनिक संरचना छ। यो तिनवटा चिजको एकमुष्ट प्रतिनिधित्व भयो, उचित ढङ्गले भयो भने मात्रै त्यो प्रजातन्त्र हुन्छ, नागरिकतन्त्र हुन्छ, पहिलो कुरा। अब यिनले जो जार्गन प्रयोग गर्छ नि, फाल्तु शब्दहरू, यिनी शब्द प्रयोग गर्छन्, तर शब्दको जो हामी निहितार्थ भन्छौँ नि, त्यसभित्र लुकेको अर्थ महत्त्व त्यो शब्दार्थको होइन, निहितार्थको हुन्छ। शब्दको त्यो जो अक्षरको बनावट हुन्छ शब्दको, त्यो शब्दले सामान्यतः एउटै अर्थ दिन्छ, एउटै अर्थ, तर त्यही शब्दले निहितार्थमा एउटै अर्थ दिन्न। जस्तो माओवादीहरूले जनयुद्ध भने शब्द, जनयुद्ध भन्ने शब्दले के बुझाउँछ? जनताको युद्ध। तर निहितार्थ नदेखिने भित्रको त्यो अर्थले के बुझाउँछ? त्यो जनताको युद्ध थियो कि साम्राज्यवादको युद्ध थियो? साम्राज्यवादको युद्ध थियो, त्यस कारणले त्यो साम्राज्यवादको पक्षमा विसर्जन भयो। युद्ध जसले गर्यो आफ्नै हितमा आफ्नो रणनीति पुरा भएपछि विसर्जन गर्यो, होइन? जस्तो प्रजातन्त्र भन्ने 47 सालपछि प्रजाको शासन त्यही थियो, त्यही देख्यौँ हामीले। 47 सालपछि प्रजाको शासन देख्यौँ। शब्दार्थ त प्रजाको शासन हो, निहितार्थ के हो? लुटेराहरूको शासन हो त्यो। लुटेराहरू डाँकाहरूको शासन थियो त्यो, अहिले पनि तिनकै शासन छ। त्यस कारणले हामी निहितार्थमा जानुपर्छ, होइन? जस्तो यस्तो चिजमा नजाँदा हामी कहाँ जान्छौँ, बहकिन्छौँ भन्छौँ, होइन? जस्तो एकान्तको एउटा भाष्य खडा गरे विदेशीले, राजा विरुद्ध नागरिक आन्दोलन, नागरिक समाज भन्ने 61 62मा ठुलो फेसन, ठुलो चाहिँ तपाईँको यो मार्केट बजार भयो यसले नागरिक आन्दोलन। कहाँ छन् तिनी अगुवा? तिनी नागरिक समाज, नागरिक समाज, नागरिकहरूको समाज रे, होइन? नागरिकहरूको प्रतिनिधि रे मूल प्रतिनिधि, सिआइएका रका युका एजेन्टहरू नागरिकहरूका प्रतिनिधि, होइन? सिगार्यो नागरिक अगुवा, उनको मिसन प्रयोग भइसकेपछि सबै बेपत्ता हराए। कहाँ छन् नागरिक अगुवा? उनलाई त एउटा कुनै कामको निम्ति एउटा चरणमा खडा गरिएको हुन्छ, एउटा विभूषणले सिँगारेर पगरी गुथाएर तिनको काम सकिन्छ भूमिगत, त्यसपछि जाऊ। अब त्यो नागरिक अगुवा पनि सिँगारेको, त्यो त त्यो किन सिँगार्यो भन्छ भने फेरि नागरिक अगुवा नागरिक समाजको यो कन्सेप्ट 61 62 60मा विदेशीले किन ल्यायो भन्छ भने त्यो बेला दलको नाममा आन्दोलन गर्ने धेरै कोसिस गरे। यिनी 2 वर्ष 3 वर्ष त चोकका वरिपरि विभिन्न जिल्लाका तिनी मुख्य सहर बजारका चोकका वरिपरि 10-15 जना 15-20 जना यसो परिक्रमा फन्को मारेर घर जाने, 2-3 वर्ष चल्यो। अनि यिनको अवस्था कहाँसम्म आयो भन्छ भने यिनले सार्वजनिक माफी माग्न थाले मञ्चमा उभिएर, हामीले माफ गरिदिनुहोस्, हिजोको जो गल्ती अत्याचार हामीले गऱ्यौँ हामीले दोहोऱ्याउने छैनौँ, हामी नबुझेर गऱ्यौँ, हामीले एकचोटि मौका दिनुहोस्। यिनीहरू हात जोडेर प्रार्थना गरेका छन् मञ्चबाट मान्छे नपाएर। त्यो बेला विदेशीले उतारिदिएको नागरिक समाज र नागरिक अगुवाको नाममा, किन अब त्यो मान्छे जुटाउनु त नयाँ अनुहार चाहियो, दल भनेर त मान्दैन। 47 सालदेखि त यिनले त आफ्नो अनुहार त देखाइसकेका थिए सबै। नउठेपछि नागरिक अगुवा उतार्यो, विभिन्न भेषका रङ्गी बिरङ्गी मान्छेहरू उतार्यो र मान्छे जम्मा भयो, झुक्कियो, किन नयाँ अनुहार आयो, शब्द पनि अर्कै आयो, नागरिक समाज, नागरिक अगुवा। यो दल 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 भन्ने पार्टी पनि सुनेको अर्कै शब्द आयो। हो, अहिले त्यो नागरिकतन्त्र पनि त्यही भएर आइरहेको छ, मान्छेले झुक्क्याउने अर्कै, उही प्रजातन्त्रलाई लोकतन्त्र भने जस्तो अब चाहिँ त्यही लोकतन्त्रलाई, त्यही बासी चिजलाई नागरिकतन्त्र। अब तिनी बेपत्ता भए, नागरिक अगुवा नागरिक समाजका बेपत्ता भए, यो हामीले देख्यौँ। अब त्यसपछि हामीले सोच्ने के भन्छ भने कुनै पनि चिजको अर्थ, दुईटा चिज ख्याल गर्नुपर्छ। यसको कुनै पनि शब्दको अर्थ पहिलो कुरो त्यसको निहितार्थमा खोज्नुपर्छ। निहितार्थ, त्यसभित्र लुकेको अन्तर्निहित अर्थ के हो त्यहाँ खोज्नुपर्छ। अब त्यो निहितार्थ केले निर्धारण गर्छ, त्यो अर्थ कहाँबाट खुल्छ त भन्छ भने त्यो परिस्थितिको सापेक्षतामा खुल्छ। र कुनै पनि अर्को चाहिँ हामीले बुझ्ने हर चिजलाई सापेक्षतामा बुझ्नुपर्छ। सापेक्षता एउटा निहितार्थमा त्यसको असली अर्थ, भित्र लुकेको अर्थ के हो, त्यसलाई खोतल्न सकेन भने हामी फस्छौँ। दोस्रो चाहिँ त्यसको सापेक्षतामा, सापेक्षता भनेको माने शब्द त्यही छ तर सबैको निम्ति त्यसको एउटै अर्थ हुँदैन। मैले दुईटा कुरा भनिरहेको छु, एउटा बाहिर शब्दको अर्थ र त्यसको भित्र लुकेको अर्थ फरक हुन्छ।
अर्को अर्थ एउटै हुँदैन, सबैको निम्ति अर्थ एउटै हुँदैन। त्यो भनेको के भन्छ भने, जस्तो लोकतन्त्र भने लोक भने जनता, आम मान्छे हैन। हेर्दाखेरि त शब्द त निरपेक्ष रूपमा हेर्दाखेरि त लोकको तन्त्र छ, अनि यो लोकतन्त्र हो त यो लोककै अथवा लोक भने मान्छेको, यो जनताको तन्त्र हो त यो सारमा हेर्दा लोकतन्त्र हो उनको हो। उनी पनि लोकभित्रकै मान्छे हुन् नि त, जनताभित्रकै मान्छे हुन् उनीहरू पनि, उनी पनि जनतै हुन्। अब जसले त्यहाँ बसेर लुट्यो, कमायो, पुस्तौँलाई सम्पत्ति जोड्यो, मोज मस्ती गर्यो, उसको निम्ति लोकतन्त्रै हो त्यो। तर जसले यसबाट नोक्सानी बेहोर्यो उसको निम्ति लोकतन्त्र होइन। अब यसका चाहिँ अर्थ दुई किसिमका भए। यसलाई भनेको मैले सापेक्षता। हाम्रो सापेक्षतामा यो लुटतन्त्र हो, जसले लुटेको छ त्यसको सापेक्षतामा यो लोकतन्त्र हो। हामीले त्यसको सापेक्षतामा बुझ्नु। जस्तो जेन्जी भने नि, जेन्जी क्रान्ति कसलाई क्रान्ति हो? जसले आगो लगाउन पाए नेपाल, अथवा चाहिँ त्यही आगो लगाएर देश जलाएर जो मन्त्री खान पाए, अथवा पर्दा पछाडिबाट खेलेर जो सत्ताको लगाम आफ्नो हातमा राख्न पाए, तिनको निम्ति लोकतन्त्र, तिनको निम्ति जेन्जी क्रान्ति हो, जेन्जी क्रान्ति। तर बाँकीको निम्ति के हो यो? विध्वंस। यो विध्वंसकारी आक्रमण बाँकीको निम्ति, मर्नेहरूको निम्ति के? अथवा जो घाइते भए, जुनको बिजोग छ, जो कोही अस्पतालमा छ हैन, अथवा ऊ सुशीलाले भन्छन् नि, अब घाइतेका जति दाजुभाइ छौ कि आमा बाउ छौ कि विदेश जाऊ, निःशुल्क पठाइन्छौ। लोकतन्त्र सुशीलाले हो नि आएको त, त्यो मर्नेका परिवारलाई होइन नि। त्यस कारण उनले भने तिमी विदेश जाऊ, बरु हामी निःशुल्क पठाइन्छौँ, स्वास्थ्य उपचार पनि निःशुल्क गरिदिन्छौँ। अब सत्तामा बस्ने त हामी हो, फाइदा लिने त हामी हो। त्यसैले जेन्जी क्रान्ति कसो भन्छ भने जो उठाइए। अब यहाँ यस्ता खालका ट्यापे मान्छेहरू छन्, क्याबिनेटको बैठकमा पनि निर्देशन औकात र हैसियत स्तर केही पनि नभएका मन्त्री परिषदको बैठकमा बसेर चाहिँ निर्देशन दिन्छन्। एक घन्टाको इन्डियन राजदूत गर्थ्यो 7 सालपछि, मन्त्री परिषदको बैठकमा बस्थ्यो, प्रस्ताव एजेन्डा उसैले तयार पार्थ्यो। हो, त्यो दोहोरिएको छ अहिले। तिनको निम्ति हो क्रान्ति। जसले आफ्ना छोरा गुमाए उनको निम्ति के क्रान्ति? विनाश हो, यो मृत्यु हो उनको निम्ति। त्यसैले सापेक्षतामा हेर्ने हो, कुनै पनि चिजको महत्त्व सापेक्षतामा बुझ्ने हो होइन। मैले भन्छु नि, एउटाको निम्ति समान अर्थ लाग्ने कुनै पनि चिज छैन संसारमा, कुनै पनि चिज छैन, प्रकृतिमै छैन त्यस्तो चिज। प्रकृतिको एउटा विशेषता हेर्नु भने त्यो त यहीँ पनि लागू हुन्छ, समाजमा पनि लागू हुन्छ, सत्तामा पनि लागू हुन्छ। जस्तो प्रकृतिमा हामीले देख्छौँ नि त, समथर मैदान छ भने त्यहाँ पहाड पनि छ, दिन हुन्छ भने रात पनि हुन्छ, कोही जन्म्यो भने त्यो मर्छ पनि, उकालो छ भने अँध्यारो पनि हुन्छ, उत्तरी ध्रुव छ भने दक्षिण पनि ध्रुव छ, स्त्री छ भने चाहिँ पुरुष पनि छ, भाले छ भने पोथी पनि छ, इलेक्ट्रोन छ भने त्यहाँ प्रोटोन पनि छ, माइनस छ भने त्यहाँ प्लस पनि छ। विरोधाभासी चिजहरू हुन्छन्, विरोधाभासी चिजहरू हुन्छन् प्रकृतिमा। त्यसले ती चिजहरूको, त्यसले के बुझाउँछ भन्छ भने हर चिजको अर्थ सापेक्ष छ। जस्तो समय भनेको दिन पनि हो, रात पनि हो, तर दिन कसैका निम्ति हो, रात अर्कैको निम्ति हो। एक ठाउँमा जहाँ रात हुन्छ त्यही बेला अर्को ठाउँमा दिन हुन्छ। त्यसैले दिन पनि सापेक्ष हुन्छ, रात पनि सापेक्ष हुन्छ। जस्तो उकालो छ, जस्तो मानव उकालो एउटा दिशाबाट कुनै मान्छे पहाड चढ्न थाल्यो उकालो हुन्छ, उतातिरबाट त्यही पहाडबाट आउन थाल्यो भने ओह्रालो हुन्छ। अब त्यही चिज एकातिर जाँदा उकालो छ, अर्कोतिर आउँदाखेरि ओह्रालो छ। किन त्यो सापेक्षतामा अर्थ लाग्छ त्यसको, निरपेक्ष। त्यो उकालोको उकालो, ओह्रालोको ओह्रालो हुँदैन। त्यो एउटा सापेक्षता एउटा परिस्थितिमा त्यो उकालो हुन्छ, अर्को परिस्थितिमा त्यो ओह्रालो हुन्छ। हामीले यिनी घटनाहरूलाई, शब्दहरूलाई यसरी हेर्न सकेनौँ भने हामी काम लाग्दैनौँ। त्यही चिजको फाइदा उठाउँछन् बिचबिचमा यस्ता नक्कली साम्राज्यवादी जार्गन फ्याँकेर प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, जेन्जी तन्त्र, अब नागरिकतन्त्र। त्यसकारणले यस्ता चाहिँ कुरूप चेहरा भएका मान्छेहरूबाट एकदमै सजग हुनुपर्छ, जो बिल्कुल तिनी शब्दको जोड घटाउबाट जो अक्षर बन्छन् तिनी देखिने अक्षरमा खेलिरहेको हुन्छ र मूर्त कुरा उसले केही पनि बताउँदैन, भन्दैन, त्यो काम उसभित्र पर्दैन। नागरिकतन्त्र भन्ने शब्द प्रयोग गर्ने मान्छेले उसको सम्पूर्ण संरचनाको विवरण दिनुपर्छ, यो कस्तो हुन्छ, यसले के गर्छ दिनुपर्छ। उनी त्यो भन्दैनन्। एउटा शब्द फालिदिने मान्छेले बहकाउने हो उनको काम। जस्तो जेन्जी क्रान्ति भनेर अहिले पनि भाष्य क्रान्ति अमेरिकाले हानेको छ, यत्रो तालिम दिएको छ, सेनै बनाएको छ, जेन्जी क्रिमिनल गुरिल्लाहरू बनाएको छ, हैन। अनि यो सारा देख्दा देख्दै यसलाई क्रान्ति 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 भन्ने क्रिमिनल पनि त छन् अपराधीहरू। त्यो अपराधीहरूको भाषा र भाष्यबाट एकदमै जोगिन जरुरी छ। यस्ता चिजहरू अझ धेरै आउनेवाला छन्। जति सङ्कट बढ्दैछ, जति यिनीहरू तरल अवस्थामा फस्दैछन्, यिनले यस्तो जालझेल अझै बढी गर्नेछन्। यिनी चिजबाट हामी एकदमै होसियार हुन आवश्यक समय आइसकेको मलाई चाहिँ लाग्छ। धन्यवाद।